टिकटकर आयुसिंह ठकुरी हिरो बन्दै रामनाम सत्यमा दिव्या रायमाझीसँग स्क्रिन सेयर गर्ने। माइकल चन्दको निर्देशनमा तयार हुन लागेको चलचित्र रामनाम सत्यमा टिकटकर आयुसिंह ठकुरी अनुबन्ध भएका छन्। आज चलचित्र निर्माण पक्ष र आयुष बीच कागजी सम्झौता भएको हो। उनको यो डेब्यु चलचित्र हो। चलचित्रका निर्देशक माइकल चन्द र निर्माता उपेन्द्र साईले आयुषसँग कागजी सम्झौता गरेका हुन्। फिल्म साइन गरेपछि आयुषले मिडियासँग भने, मलाई फिल्मको अफर त थुप्रै आइरहेको छ, तर राम नाम सत्यको कथा सुनेपछि मैले यही फिल्मबाट डेब्यु गर्ने निर्णय लिएको हुँ। यो फिल्मको कथा र मेरो भूमिका पावरफुल छ, त्यसैले साइन गरेको हुँ। निर्देशक माइकल चन्दका अनुसार चलचित्रका लागि आयुष एक्सनको तालिम लिइरहेका छन्। यसपछि उनले अभिनयको कोर्स पनि सुरु गर्दैछन्। साउनको 29 गते शुभ साइत गरेर छायाङ्कनमा जाने तयारी रहेको यो चलचित्रलाई एक्सन, सस्पेन्स र प्रेम कथामा तयार पार्ने तयारी निर्माण पक्षको छ। चलचित्रमा नायक द्वय विराज भट्ट, सुशील श्रेष्ठ, नायिका द्वय दिव्या रायमाझी, सुषमा भट्ट, कलाकार अर्पण थापा, सुनिल थापा, दिनेश डिसी, रवि गिरी लगायत कलाकारहरू यसअघि नै फाइनल भइसकेका छन्। अब एक नायिका फाइनल गरेपछि कलाकारहरूको लाइन अप पुरा हुने निर्माण पक्षले बताएको छ। उपेन्द्र साई र श्वेता विमली निर्माता रहेको चलचित्रमा किशोर भट्ट, डाक्टर डिआर उपाध्याय सहनिर्माताको रूपमा छन्। सञ्जय लामाको डिओपी रहेको फिल्मको छायाङ्कन चितवन, काठमाडौँ लगायतका स्थानमा गरिनेछ। Tej Bikram KC head of production रहेको फिल्मका कास्टिङ डाइरेक्टर नवीन जङ शाह हुन्। अर्जुन पोखरेल र बाबुलाल गिरीको सङ्गीत रहने चलचित्रलाई माइकल इन्टरनेसनल हाउसको ब्यानरमा निर्माण गर्न लागि छ। साथीहरू, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका केही प्रतिक्रियाहरू भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।